हे नाथ त्यो भाग्य ममा उदयोस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरचोम श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको 39औं अध्यायमा पाठ पारायण गर्न गइरहेछु। हरि ओम तसमथम अथ एकोनं चत्वारं रिंशोत्तम अध्याय। ओम श्री शुकोवाच। सुखोपविष्टं प्रयतं रामकृष्णो रुमानितः लेवेनं लेवी मनोरथानां सर्वाणां पदयानं स चकारसः। किं लभ्यं भगवती प्रसन्ने श्रीनिकेतने। तथापि तत्परं राजन्नं शिवाञ्च भवेथं किञ्चनं सायतनं नाशनं तं कृत्वा भगवानं देवकी सुता स्वस्तोपितं कं सत्यं प्रदय प्रच्छानं यति कीर्षितः। श्री भगवानुवाच। तातसौमागत्यं कञ्चितं स्वागतं भद्रमस्तु वः। अपि स्वज्ञानं ज्ञातिबन्धूनां मीयसनमनामयं किं नूनं कुशलं पेक्षे यदमाने कुलामये। कंसे मातुलनङ्गयानं स्वानं नस्ततं प्रजासुत च। अहो अस्तं दभुर्दुर्हे पितृविर्जिनं मारययो। यते त्वं पुत्रमरणं यते वर्धनं तयो दिष्टानं दर्शनं स्वानं मया महानम्बा सौम्यं काञ्चचितं सञ्जातं वर्ण्यतां तातं तमागमनं कारणं। श्रीशुकोवाच। पृष्ठो भगवान् सर्ववर्णया समासं माधव वैरानुबन्धं यदोषु वसुदेवं दोदमं यत्सन्देशो यथार्थं वा दूतं सम्प्रेषितं स्वयं यदोकं नारदेनास्तं स्वजानमानं कन्दुन्दुभे श्रुत्वा कुरवचं कृष्णो बलश्रयं परं वीरः। परयस्यं नन्दं पितरं राजदिष्टं वेजगेस्तुः कोपानं समाधिस्थनोऽपि गृह्यतां सर्वगोरस उपायानानि गृह्यतां युधजानं सकना सकटानिक च। यस्मायं यो मयोपुरी दास्यनं नृपते समान् द्रक्ष्यायां सुव्रतपर्वतं यान्ति जानपदां किलम्। एवमागो यस्थानं चन्द्रं नत्र गोपं स्वगोकुले गोप्यानं सद्रुपेस्ता श्रुतं प्रभुपेस्तानां वृषणं रामकृष्णपुरे नेतुं पुरं वज्रमागतं काञ्चितं कृतवस्थानं मानुवेष्टां मनुसख्रियः संस्रन्दकुहुलं लयतानां केशग्रन्थस्थं काञ्चनम् अन्यार्थं तदनुध्यानं निर्वेतं शेषवृतमय नाभिदानानेत्रं लोकमालत लोकं गता एवं स्मरसत्वा सा परां सौरेनं नुगारथं मिस्मेरिता। हृदि प्रसाचित्रपदागिरं सम्मुहुर्मुहुर्क्रिया क्रिया गतिं सुललितायां चेष्टां तीनवेष्टा सामलोकनं शोकापहानि नर्माणं नर्माणि प्रोद्दामचरे तानि च। चिन्तयन्तो मुकुन्दस्यं वेता वेता विरहकारता समेतं यगतं प्रोचुरश्रुतोनं चनुशासयं। गोप्यौचो अहो विधातस्थो न क्वचितायां संयोजं मैत्रं प्रणयेनं देहिनं। तासुता कृतानं कृतवेष्टामार्थां वृकिटेशं ते भर्तकृत्यं यथा तत्स्वानां प्रतिवेश्यानां कुलवार्तां वृत्तिमुकुर्वन्तवासानां शुक्लफलं मुपन्नसमं शोकामनुदर्शिनमन्तरसुरति करोषितं पारुक्षेमास्म मदादु ते कृतं कृत्वानां कृतसङ्ख्यायां स्मनं नर्चयस्तां ततरते बता यज्ञपतं येनैकदेशोऽखिलासानां सर्वगौष्ठानां त्वया मत्स्यानां वयं मधुधि सह। न नन्दसूनु क्षीणभङ्गारं सौहृदं समीक्षेतन सुकृतातुरं बल विहायं गेहासुरं संवेतानां चन्द्रवेतां समागतं नम प्रिय। सुखं प्रभातं रजनीमासितं सत्यं बबुधं युरयोषितां ध्रुवं या सम्प्रपृष्टानां मुखं वज्रपस्थिं पार्श्वानां च कुलकालीनं ईष्यं तासां मुकुन्दो मथुरा भोजनं जयसावृत्तिविस्थानां परमाणां मनः स्वयमेति कथं पुनरणं वर्तिकेस्थानां बलं गाम्यं सलजिता पृथिवासा भ्रमम् अथं ध्रुवं ततं दृशो भविष्यति दार्शार्धं भोकन्दनं वृणीतामा सन्मान् महोसं श्रीरमणं गुणवास्तां छायां ते चाचं देवकीसुतं मैत्रते दासराकारवेष्टां नाम भोद्रकोरं यदितयं तारुणं यो सावनं सुता शोकं खेतं जनं प्रियतां निष्ठानं पारं मध्यवनम् अनार्धं धीरेशुं समाधितुं रथं तन्ममनि च त्वया रन्ति दुर्मदा गोपानोमि स्वभावे रूपे चेतं दैव ननोदं प्रतिकूलमीहते निवारयानां समुपेतां माधवं किं नोस्करिष्याणां कुलवृन्दावाद्यन् बान्धवा मुकुन्दं सङ्गिनानिस्थानां धनुवेस्थानां दादेनं विगेधोनं सिद्धदीनं चेतसां यथानं सर्वकीर्तानां कीर्तिवेस्ता वरिष्ठां लीला लीला लभोकलं परिवेष्टानां भस्मचराणां सङ्गोष्ठयां नेता स्वयं न क्षीणमिदं क्षीणनां मीनां तं गोप्यं कथं नु तद् दुरन्तमा। यो ह्यं चेते वज्रसमातानां परितो गौरवतं कुरसन्तु तिलकाकश्चतं वेणु कोणं स्वयटां वृतवेतां चेतं क्षीणवेतं तु नु कथं भवेन्। श्रीशुकोवाच एवं ब्रुवाणं ह्य विरहातुराम्ब वृजं वज्रश्रियं कृष्णं विभक्तमानसा वृषेतं लज्जारुरुतं स्वरं सुमम्बरगोविन्दं दामोदरं माधवेति त्रीणामेदं रुदुविन्तं सुमानिं चवितर्थयङ्कुरं श्रुतायासां कृतमौ मैत्रादेयं रथं गोपालं सर्वेतानां नन्दाचनं शकटैस्तनम् आदायोपायनं भुरे कुम्भानां घोरसम्भृताम्। गोप्यश्च ददित्यं कृष्णमनुजानां यनुरानरुनुरजिताः प्रतादेशं भगवतं काङ्क्षाणां त्वयाचारम्भ तस्य तास्तदां ततवृक्षाणां शुभश्रतानां यदुत्तमं शान्तुमासानं सम्प्रेमैराग्यासानामिति दौलेकै यावदां वच्यतं केतुबाणायसु रथस्य च अनुप्रस्थापितात्मनो लेखानि बोलपक्ष फलक्षिता तां निराशां निवर्तिनं गोविन्दं वृतनिवर्तने विश्वकामदनी निर्गुणात्यं प्रियचेतिष्ठं भगवन्नासि सम्प्रादं राम कुरयुतं नृपं रथेनं वायुवेगेनं कालीनन्दनी मघानि सिंह ततो परं विस्तानां पानीयं वित्त्वां मृष्टं पणिपर्भवां वृक्षाणां तण्डुप्रजानां सरामो रथमाविपम् अङ्कुरास्तुनं मूत्रायणं निवेशयं च रथोपयं कालिध्यां हृदयाघातानाम् अस्नानं विधिपदाचरम्।
निमज्जं तस्मिनं सलिते जपनं ब्रह्मा सनातनं तावेदं दृश्यवेतानं रामकृष्ण समन्वितौ तौ रथ रथस्तौ रथ कथमियं सुतावनासनं दुन्दुभे तयं त्वयं सुरवेतानं त्वमिमोजनामं वेष्टचः तत्रापि च यथा पूर्वं मासिनौ पुरवेरेव च स्वयानं दर्शनं निर्मातामृषं किं सलिले तयो भूयस्तत्रापि शोचारितां शृणुता महेश्वरं सिद्धचरणागतेनं धर्मं वरोरुतनाथकन्धरये सहस्रं शिरका शिरसं देवी सहस्रं फलमौलिकं नीलाम्बरं विषश्वेतं श्रीज्ञं श्वेतमिदं थितं तस्यं तत्योत् सङ्गे घनश्यामं पीतकौश कौशेत सवाये वासनं पुरुषं चतुर्भुजं शान्तं पद्मपत्रां ऋणेक्षणं चारु प्रसन्नं वन्दनं चारु महासानिरीक्षणं सुबुन्नत्रं चारुकर्णं सुकपोलारुणाधरं प्रलम्बं वीरभुज्वां तुङ्गासुरं सुथलं श्रियं कम्बुटकण्ठं निन्दामिचं बलिमतौ सोयानं वधूदरं बृहकष्टिनं ऋणीवरं कोटिविस्तानं चारुधुनायुगं चारुजङ्घायुग मङ्गलमङ्गलं संयुतं तुङ्गफगुल्फारुणं सखदां निर्दवीर्तां विवृतिनं नवाङ्गं गुडुवेस्तानं चरवेस्तानं सम्पपादपङ्कजं सुमहार्हं मणिव्रतं किरीटे कटं कङ्दगये कटे सूत्रं ब्रह्मसूत्रं हानुरुत पुण्डलये भ्राजमानं पद्मकरं शङ्खचक्रगदाधरं श्रीवत्समं लक्ष्यं व्रतभूषणं वनमालिनं सुनन्दनं द्रम प्रमुखै पाशदये सनकादिभिः सुरेशरे ब्रह्मरूपे दैनार्थं विविचित्तो द्विजोतमये प्रधानं धनासुसोपन्नं प्रमुखं भागवतो मतमये स्तूयमानं प्रेतभावनां विभुचुभिरमलात्मभे। श्रिया प्रोष्ठया गिरा कान्त्यानां क्रियां तुष्टयोर्धनां विदया विदयां सख्यां मायया च निसेवितं विलोक्यं सुभ्रेजं प्रीतो भवतां परमयां युतं इष्टेतनुरोहं बाघपरे स्तेनं त्रातमलोचनं गिरागन्गहन्दायास्तः स तौषितं सत्त्वमालाब्धं सात्वतं प्रणम्यं मुन्यर्थवहितं कृताञ्जलि पुटं शनैः। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे कुर प्रतिज्ञाते 41 अध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 39औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि श्री कृष्ण र बलरामद्वारा राम्रोसँग सम्मानित भएर अङ्कुरजी आरामसँग पलङमा बस्नुभयो। बाटोमा उनले जुन जुन कुराको अभिलाषा राखेका थिए नि ती सबै पूर्ण भए। हे राजन, लक्ष्मीका आश्रय स्थान श्रीकृष्ण भगवान प्रसन्न भइसकेपछि त पाइन नसकिने कुन वस्तु होला र प्रभु? यसो भए तापनि भगवानको परम प्रेमी भक्तहरू कुनै वस्तुको पनि कामना गर्दैनन्। सायंकालको भोजन गरिसकेपछि, सन्ध्याकालको भोजन गरिसकेपछि देवकी नन्दन श्रीकृष्णले अङ्कुरजी निर आएर आफ्ना नाता कुटुम्बसित कंसको कस्तो व्यवहार छ, अब उपरान्त त्यसले के के गर्न खोजेको छ, सो सब कुरा भन्नुहोस्।
र कुरा सोध्नुभयो। अनि भगवानले भन्नुभयो, हे काका, हजुरको हृदय अति शुद्ध छ, त हजुरलाई स्वागत छ। यता आउँदा बाटोमा हजुरलाई कुनै कुराको समस्या त भएन? हजुरको कल्याण होस्। मथुरामा हाम्रा आत्मीय सुहृद जन तथा नाता सम्बन्धी सबै कुशल एवं निरोगी त छन्, निरोग छन्। हे काका, हाम्रा नाम मात्रका मामा कंस हाम्रो कुलको निम्ति एउटा भयङ्कर रोग जस्ता छन्। जबसम्म उनको उन्नति भइरहन्छ तबसम्म हाम्रा आत्मीय तथा उनका बाल बच्चा कसरी कुशल रहन सक्लान् प्रभु? अहो, कस्तो दुःखको कुरो। मेरै लागि मेरा सदाचारी निरपराध माता पिताले अनेक कष्ट भोग्नु पर्यो। मेरै लागि उहाँका छोराहरू मारिए र मेरै लागि उनीहरूको झ्यालखानामा पर्नु पर्यो। धेरै दिनदेखि आफ्ना स्वजनहरूमध्ये कसैको दर्शन पाइयोस् भनेर मैले इच्छा गरेको थिएँ। आज मेरो इच्छा पूर्ण भयो, हुनको सौभाग्यको कुरो हो। हे काकाजी, अब कृपा गरी के का निम्ति हजुर पाल्नु भएको सो सबै बताउनुहोस् भन्दाखेरि सुखदेवजी भन्नुहुन्छ, हे राजन, भगवानले यस प्रकारको प्रश्न गरिसकेपछि मधुवंशी अङ्कुरजीले कंसले सबै यदुवंशीहरूसित वैरभाव लिएको र वसुदेवजीलाई मार्न उद्यम भएको इत्यादि सबै वृत्तान्त वर्णन गरेर सुनाए। धनुष यज्ञको सन्देश दिन मलाई दूत पठाएर बनाएर पठाउनमा हजुरहरू कहाँ आइपुगेपछि पहलमानहरूसित लडाएर हजुरहरूलाई मराउने उसको अभिप्राय छ। नारदजीद्वारा वास्तवमा त हजुर वसुदेवका छोरा हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा भइसकेको छ प्रभु। विपक्षी वीरहरूको संहार गर्ने कृष्ण बलराम अङ्कुरको यो कुरा सुन्दा हाँस्न लाग्नुभयो र पिता नन्दजीलाई राजा कंसको आज्ञा सुनाइदिनुभयो। तब नन्द बाबाले पनि गोकुल मण्डलीलाई यस्तो आज्ञा दिनुभयो कि जम्मै गोरस एकत्रित गर र थरी थरीको उपहार लिएर आफ्नो आफ्नो गाडा जोतेर तयार पार। भोलि हामी सबै मथुरातिर लाग्नेछौँ र त्यहाँ राजा कंसलाई गोरस समर्पण गर्नेछौँ। हामी त्यहाँ एउटा ठुलो उत्सव देख्नेछौँ। यो उत्सव हेर्न भनी देशका सबै प्रजा ज्ञान लागेका जान लागेका छन्। नन्द बाबाले गाउँको कटुवालद्वारा आफ्नो सारा वज्रमा यो घोषणा गराइदिनु भयो र राम र कृष्णलाई मथुरा लैजान अङ्कुरजी वज्रमा आइरहेका छन् भन्ने खबर पाइसकेपछि गोपिनीहरूको हृदयमा ठुलो वेदना हुन लाग्यो। मथुरा जाने कुरा सुन्दा उनीहरूमध्ये अनेकको तात तातो सास निस्कने गरी हृदयमा जलन हुन लाग्यो। यसैले गर्दा उनीहरूको मुख ओइलाइराखेको जस्तो देखिन थाल्यो। कुनै कुनै गोपिनी त कसरी अचेत भयो भने उसलाई आफ्नो पछ्यौरा सरेको, काइँयो झरेको, कपालको जुरो फुस्केको समेत पत्तो भएन। कुनै कुनै गोपिनी त आफ्नो चित्त विचित्र नै शान्त हुने गरी भगवानको ध्यानमा तल्लीन भएर समाधि लगाएको मानिसले चाहिँ उनलाई संसारको आफ्नो शरीरको समेत अलिकति पनि ध्यान रहेन। एक थरी गोपिनीहरू श्रीकृष्णको प्रेम, उहाँको मुसु मुसु हँसाएर मनलाई आकर्षित गर्ने विचित्र पदले युक्त भएको कुरा सम्झेर त्यसमा तल्लीन हुन गएर मोहित भए। भगवानले लचक लचक परेर हिँडेको उहाँको हाउभाउ प्रेमपूर्ण हेराई हँसाई शोक दूर गर्ने ठट्टा र उदार चरित्रको स्मरण गर्दा गर्दै जब उनीहरूलाई हाम्रो त उनैसित पो वियोग हुन लागेको छ भन्ने कुरा चेत आयो र अनि हर बखत कृष्णमा चित्त लगाइराख्ने ती गोपिनीहरू अत्यन्तै भयभीत भएर व्याकुल भएर एवं बथानका बथान एकै ठाउँमा जम्मा भएर यस प्रकारसँग विलाप गरेर आँखाबाट टपटप आँसु खसाल्न लागे। गोपिनीहरूले भने, हे विधाता, धन्य छौ, सबै कुराको विधान गर्ने भए तापनि तिम्रो हृदयमा कसैमाथि अलिकति पनि दया होला भन्नु पर्दैन, किनकि तिमी त देहधारी प्राणीहरूलाई पहिले मित्रता र प्रेमको डोरीद्वारा उहाँलाई एउटालाई अर्कोसित जोडिदिन्छौ, आपसमा एउटै जस्तै गरिदिन्छौ, तर उनीहरूको अभिलाषा पुरा हुन नपाउँदै बिना कारण उनीहरूमा वियोग गरिदिन्छौ। बालकको खेले जस्तै खेल खेलेर तिम्रो यो बालकले खेल खेले जस्तै गरेर तिम्रो यो काम केशका झोपा लर्किराखेको सो सुगाको चुचो जस्तो राम्रो नाक तथा अति राम्रो गालाले सुशोभित भएको र शोकलाई दूर गर्ने मन्द मुस्कानले युक्त भएको श्याम सुन्दरको मुख कमल एकचोटि देखाएर अब फेरि त्यसलाई हाम्रो आँखादेखि पर लैजान लागिराखेका छौ। साँच्ची साँच्ची तिम्रो यो कार्य राम्रो होइन। हे विधाता, तिमी बडा निष्ठुरी रहेछौ। तिमी नै यहाँ अङ्कुर नामले आएर आफूले आफैले दिएको हाम्रो आँखा मूर्खले झैँ हरेर लैजान लागेका छौ। यिनै नेत्रद्वारा हामी मधुसूदन भगवानको एक एक अङ्गमा तिम्रो सृष्टिको सम्पूर्ण सौन्दर्य हेरिरहन्थ्यौँ। उनीहरू फेरि आपसमा भन्न लागे, यी हाम्रा नन्दनन्द कृष्णको सधैँ नयाँ नयाँ मानिससित स्नेह गर्ने बानी छ। हेर न, एकैछिनमा यिनको प्रेम भङ्ग भइहाल्दछ। आफ्नो घरद्वारा नाता कुटुम्ब छोरा श्रीमान सबैलाई छाडेर हामी यिनको दासी भयौँ, तर यिनी त आफ्नै निम्ति व्याकुल परिराखेका, हामीतिर हेर्दा पनि हेर्दैनन्। निश्चय निश्चय आज रातिको बिहानी मथुरापुरीका स्त्रीहरूको निम्ति बडो मङ्गलमय हुनेछ। उनीहरू धेरै दिनको अभिलाषा पूर्ण हुनेछ, किनकि हाम्रा वज्रहरूले जब सहरभित्र प्रवेश गर्नुहुनेछ त्यति बेला उनीहरू आफ्ना कटाक्षद्वारा उनको मन्द मन्द मुस्कानले युक्त भएको मुखारविन्दको माधुरीलाई अगाउन्जेल पिउनेछन्। हाम्रा श्याम सुन्दर बडा धैर्यवान तथा गुरुजनको आज्ञा अनुसारको चल्ने हुन् तापनि मथुराका युवतीहरूले आफ्नो मथुरा समानको मिठो बोलीले यिनको चित्तलाई बल जबरजस्तीसँग आफूतिर आकर्षित गर्नेछन् र उनीहरूको लाजसहितको हँसाई तथा छाल पारेर गरेको हावभाव देख्दा उनी उही नै रमाउन थालेछन्। अति नै वा अनि त हामी गाउँले ग्वालिनीहरू कहाँ किन फर्कलान्? आज निश्चय भगवानको दर्शन गर्नाले मथुरापुरीका दासाहार भोज अन्धक र विष्णुपाद यादवहरूको नेत्रले परमानन्दको साक्षात्कार गर्नेछन् तथा यहाँबाट मथुरातिर जाँदा बाटोमा जसले लक्ष्मीपति गुण सागर देवकी नन्दनको दर्शन गर्नेछ तिनको नेत्रको निम्ति पनि ठुलो उत्सव हुनेछ। फेरि अक्रूरजीसित लक्ष्य गरेर भन्न लागे, अहो यी त अङ्कुर त बडा निष्ठुरी रहेछन्, किनकि हामी दुखिनी अबलाहरूलाई अलिकति पनि आश्वासन नदिइकन हाम्रा प्राण भन्दा प्यारा कृष्णजीलाई हाम्रो दृष्टि परदेखि पर लैजान खोज्दैछन्। साँच्ची साँच्ची यस्ता निर्दयी मानिसको नाम त अङ्कुर नहुनु पर्ने हो। हेर हेर, यी निष्ठुरी चित्त भएका कृष्णजी पनि रथमा सवार भइहाले। उनीसँग जान यी मतवाला ग्वालाहरू पनि गाडा जोत्न जस्तो तयार गरिराखेका छन्। तब यति बेला हाम्रा बुढापाकाहरू पनि उदासीन भए उनलाई रोक्दैनन्। हाम्रो निम्तिमा अहिले दैव पनि प्रतिकूल चेष्टा गरिरहेका छन्, नत्र त यस यात्रामा कुनै विघ्न परेर उनको जाने रोकिहाल्थ्यो नि। हिँड, हामी सबै मिलेर कृष्णजीलाई जान नदेऊ। कुलका बुढापाका तथा नाता कुटुम्बले हामीलाई के गर्लान्? आधा पलाको निम्ति पनि जसलाई हामी छाड्न हामीलाई अत्यन्त गाह्रो पर्दथ्यो, आज हाम्रो दुर्भाग्य उनै कृष्णसित हाम्रो वियोग उपस्थित भइसकेको छ। यसले गर्दा स्वयं हामी अत्यन्त आकुल व्याकुल भइराखेका छौँ। यस्तो अवस्थामा परेको बुढाहरूसितको के डर? हे सखी हो, राजसभामा जसको प्रेमपूर्ण मनोहर मुस्कान मनलाई आकर्षित गर्ने मिठा मिठा कुरा हाउभाउ सहितको हेराई तथा आलिङ्गन गर्दा त्यत्रो लामो रात एक क्षण जस्तो गरेर बिताएका थियौँ। अब उनै कृष्ण बिना हामीले खप्नै नसकिने। उनैले दिएको विरह व्यथाबाट कसरी पार लाग्ने हो? सन्ध्याकालको समयमा ग्वालाहरूले घेरिएर बलरामको साथमा जब उनी गाई चराएर वनबाट फर्कन्छन् त्यति बेला उनका घुम्रिएका काला काला केशका झोपा तथा घाँटीको फुलको माला गाईको खोरले उडाएको धुलोले ढाकिएको हुन्छ। त्यस्ता कृष्णजी बाँसुरी बजाउँदै बजाउँदै मुसु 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 हाँसेर चञ्चल हामीतिर हेर्दै हेर्दै हाम्रो चित्तलाई आफूतिर आकर्षित गरिदिन्छन्। यिनी बिना हामी कसरी बाँच्न सकौँला? त्यसैले हामी साहस गरेर रोक्नै पर्दछ भनेर भन्न थाले। सुखदेवजीले भन्नुभयो, हे राजन, श्रीकृष्णमा चित्त आसक्त भएका तथा विरहको सम्भावनाले अत्यन्त व्याकुल भएर यस प्रकारले कुरा गरिरहेका ती ग्वालाहरू लोकलाजलाई तिलाञ्जली दिएर बडो चर्को स्वरले हे गोविन्द, हे दामोदर, हे माधव भन्दै रुन लागे। ती गोपिनीहरू यस प्रकारसँग रुँदा रुँदा सूर्योदय भइहाल्यो। उता अक्रूरजी पनि सन्ध्या वन्दनादि प्राप्त कृत्यबाट निवृत्त भई रथ हाँक्न लागे।
नन्द आदि गरेका गोपहरू पनि दुध दही घिउले भरिएको घडा तथा उपहारको सामग्री गाडामा राखेर उनको साथसाथै जान लागे। यही मौकामा दुःखमा परेका गोपिनीहरू पनि आफ्ना प्राणभन्दा प्यारा कृष्णनिर आएर उहाँको दर्शन पाउनाले अलिकति आश्वासित भई भगवानले केही आदेश दिनुहुन्छ कि भन्ने आकाङ्क्षाले त्यहीँ उभिरहेर आफू मथुरा जान लागेकोले गोपिनीहरूको हृदयमा ठुलो जलन भएको देखेर प्रेमपूर्वक म फेरि फर्केर आउनेछु भन्ने सन्देश दिएर यदुवंशी शिरोमणि कृष्णले उनीहरूलाई अलि अलि आश्वासन दिनुभयो र रथको ध्वजा र पाङ्राले उडाएको धुलो देखिएसम्म गोपिनीहरू त्यही ठाउँमा उभे उतैतिर हेरेर भित्तामा लेखिएको चित्र झैँ उभिरहे। तर उनीहरूले आफ्नो मनलाई त प्राण वल्लभ कृष्णको साथैमा पठाइदिएका थिए। कृष्णजीको फर्केर आउने आशा हराएपछि त उनीहरू निराश भए आफ्नो घर फर्केर आए। आफ्ना प्रियतमका लीलाहरूको गायन गरेर शोकलाई शान्त गर्दै विरहका दिन बिताउन लागे। हे राजन, यता भगवान पनि बलराम र अङ्कुरको साथमा वायु समान छिटो जाने रथमा सवार भएर पाप नाशिनी यमुनाको तीरमा जहाँ पुग्नुभयो र त्यहाँ उहाँले हातमुख धोएर इन्द्राणी मणि समानको स्वच्छ र स्वादिलो जल पिउनुभयो र त्यसपछि रुखको छारीमा उभ्याइराखेको रथमा बलरामको साथमा चढ्नुभयो र अङ्कुरजी दुवै भाइलाई रथमा बसालेर उहाँको आज्ञा लिएर यमुनाको कुण्ड अन्तर्गत तीर्थमा पुगी विधिपूर्वक स्नान गर्न लाग्नुभयो। स्नान गरिसकेपछि उनी जलमा बसेर सनातन ब्रह्म अर्थात् गायत्रीको जप गर्न लाग्नुभयो। जप गर्दा गर्दै उनले जलभित्रै रामकृष्ण दुवै भाइलाई सँगै बसिराखेको देख्नुभयो र वसुदेवका छोराहरूलाई रथमा बसालेर म आफू आएको हुँ, यहाँ कहिले जलमा उनीहरू कसरी आएछन्, उहाँ यहाँ भएपछि त्यहाँ छैनन् होला भन्ने विचार गरेर उनले जल बाहिर टाउको झिकेर हेर्दा उहाँहरूलाई पहिले झैँ रथमा बसिराखेको देखेर मेरै उहाँहरूलाई जो जलमा देखेँ सो मेरो भ्रम त होइन भनेर जब फेरि जलमा डुबुल्की लगाए तब उनले त्यहाँ साक्षात् अन्तर्देव श्री शेषजीलाई विराजमान भइराखेको र सिद्धचरण गन्धर्व एवं असुरहरूले आफ्नो टाउको निहुराएर उहाँको स्तुति गर्न लागेको देख्नुभयो। ती आनन्द देवका हजारवटा मस्तक थिए र प्रत्येक मणिका फणिमा त्यत्तिकै मुकुट कमल नयन समानको उज्जवल शरीरमा नीलाम्बर धारण गरिराख्नु भएको थियो। उहाँको त्यो विशाल शरीर हजार शिखरले युक्त भएको कैलाश पर्वतले झैँ देखिन लागेको थियो। अङ्कुरजीले शेषजीको काखमा रेशमी पीताम्बर पहिरेका मेघ समानको श्याम वर्णको शरीर भएका चतुर्भुज पुरुषको शान्ति मूर्ति विराजमान भइराखेको देख्नुभयो र उहाँका नेत्र कमलको पात जस्तै राता र ठुला थिए। त्यस मूर्तिको मुख अति राम्रो र प्रसन्न देखिन्थ्यो। त्यसको मुस्कान सहितको हेराइले मनमा आकर्षित नगरी छाड्दैन थियो। नाक र आँखी भौँ अलि माथि उठेका र सलक्क परेका थिए। राम्रा राम्रा कान, गाला तथा ओठको अपूर्व शोभा देखिएको थियो। त्यसका बाहुली पुष्ट परेका र घुँडासम्म पुग्थे। दुवै काँध अलि माथि उठेका थिए। वक्षस्थल लक्ष्मीको आश्रय स्थान थियो र शङ्ख समानको छाट परेको घाँटी गहिरो नाइटो र त्रिबलले युक्त उद्धारको आकार पिपलको पात समानको थियो। कटी प्रवेश र नितम्ब निकै स्थूल, दुवै तिघ्रा हात्तीको सुँड समान र दुवै घुँडा तथा पिँडौला खुबै राम्रा थिए। कुर्कुच्चामा माथिको गोडा गोलीगाँठा अलि अलि माथि उठेका थिए र राता राता नङबाट दिव्य ज्योति भएका किरण निस्किराखेका थिए। चरण कमलका औँला तथा बुढी औँला भर्खर भर्खर पालुवा चढेका पात जस्तै कमल थिए। धेरै धेरै मोल पर्ने मणि जडीको मुकुट, कडा बाजु बन्धन, कन्दन धरी आरा पाउजु र कुण्डल तथा योग्य पवित्रले त्यस मूर्तिका प्रत्येक अङ्ग झल्किराखेका थिए। चारै बाहुलीमा शङ्ख चक्र गदा पद्म, वक्षस्थलमा श्रीवत्स, घाँटीमा प्रभावशाली कौस्तुभमणि र वनमाला विराजमान थिए। नन्द सुनन्द आदि पार्षद स्वामी बुद्धिले सनकादि महर्षि परब्रह्मा सम्झेर ब्रह्मा महादेव आदि देवता र ईश्वर बुद्धिले मरीचि आदि नौ ब्राह्मण प्रजापति सम्झेर एवं प्रहलाद नारद आदि भगवानका परम प्रेमी भक्त तथा आठै वसु भगवान वृद्धिले भित्र भित्र भाव अनुसार देव वाणीद्वारा भगवानको स्तुति गरिरहेका थिए। साथसाथै लक्ष्मी पुष्टि सरस्वती कान्ति कृति र तुष्टि अर्थात् ऐश्वर्य बल ज्ञान श्री यश वैराग्य ये षडै स्वरूप शक्तिहरू इला सन्धि निरूपी पृथ्वी शक्ति ऊर्जा लीला शक्ति विद्या अविद्या शक्ति जीवनहरूको मोक्ष र बन्धनमा कारण भएका वैरा शक्ति तथा माया सबै मूर्ति समान भएर उनको सेवा गरिरहेका थिए। यो दृश्य देखेर अङ्कुरजीको हृदयमा बडो आनन्द भयो र परम भक्ति उदय भएकोले सारा शरीर हर्षको आवेशमा रोमाञ्चित हुन लाग्यो। प्रेम भावको बाढी उठेकोले आँखाभरि आँसु भए। यसपछि अङ्कुरजीले मनमा धैर्य लिएर भगवानको चरणमा टाउको निहुर्याएर प्रणाम गर्नुभयो र त्यसपछि हात जोडेर अत्यन्त सावधानीसँग बिस्तारै बिस्तारै गदगद स्वरले उहाँको स्तुति गर्न लाग्नुभयो भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। ओम श्री नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। ओम श्री।